चेवारो साथीहरू, यति बेला हामी यहाँ देख्न सक्नुहुन्छ अलिशान घर। यो घरको चाहिँ भव्य ओपनिङ हुन गइरहेको छ। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो यो सिलाङसाकमा र यो चिन्डो आफ्नो पहिचान झल्किने घरमा छौँ हामी यति बेला। एकदम भव्य र रमाइलो हुनेवाला छ। यहाँ पुरै च्याब्रुङ आफ्नो कल्चरलमा चाहिँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म आजको यहाँ विशिष्ट व्यक्तिहरू र हाम्रो आदरणीय दाई, उहाँ चाहिँ एकदम अग्रज र बुद्धिजीवी दाई हुनुहुन्छ। उहाँको बारेमा परिचय गर्न एकदमै हाम्रो र यो कसको घर हो भने हजुरले यहाँ देखिसक्नु भइसक्यो, हजुरहरूले आफै चिनिसक्नु भएको छ, उहाँको परिचय खुलाउन जरुरत छैन। र उहाँ एकदम बुद्धिजीवी र वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई पुरा भ्लग दिनेछु, त्यसपछि हजुरहरूले आफै चिन्नुहुनेछ है त।
वाउ, रेसिपी दामी छ है।
एक लाख पाउँछ क्या, जस्तै त्यहाँ आउने मान्छेले लकी ड्र पनि।
हाम्रो आदरणीय रेस्पेक्ट दाजु हुनुहुन्छ।
भान्जा भाग्नु भएको अनि पुरा धान नाचेको हुन्छ त अनि।
हजुर, यहाँ हुनुहुन्छ।
नाच्ने अलिकति एकछिनमा खैबी भइसक्यो।
ए ओके, हुन्छ।
म त कहाँ 50 जना आए पनि म त रेडी नि के।
यता भित्र भित्र। यहाँनिर यता भान्जा आउनुहोस्, हाम्रो यता आउनुहोस्, हाम्रो किराँत हाम्रो चलचित्रकर्मी महासङ्घ, याक्थुङ चलचित्रकर्मी सङ्घ, उहाँ भीम नेम्बाङ, उहाँ नि चलचित्रकर्मी पनि कलाकार पनि हो।
ए म चाहिँ भीम नेम्बाङ, म त कलाकार फलाकार जम्मै खाले हो, म त सामाजिक अभियन्ता, मेरो भीम नेम्बाङ हजुर
उता गुरुङ सोल्टी हाम्रो पत्रकार प्लस डाइरेक्टर नवीन पराजुली, उहाँ पनि प्रड्युसर पनि हो।
चिनान गरौँ। म चाहिँ केबा कोङमा फिल्ममा खेलेको, केबा कोङमा रवि शेर्मा हाम्रो उपेन्द्रकै लेखन चाहिँ राइट
केवाकोमा बन्दुके, बन्दुके, बन्दुके उहाँ केवाकोमाको बन्दुके।
बन्दुक। अनि अर्को त सामाजिक अभियन्ता पनि हो, मुचुम्लुङको चाहिँ प्रदेश नेवाः ताक्थुङ बागमती प्रदेशको अध्यक्ष निवर्तमान, अहिले चाहिँ केन्द्रीय सदस्य। हिजो अस्ति प्रदेशको अहिले चाहिँ केन्द्र, अस्ति यो चैत 12 गते 15 गते भद्रपुर त्यहाँदेखि चाहिँ चुम्लुङमा चाहिँ त्यसरी। अनि अब यही के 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 केमा अल्झिएर अब बुढो भइयो। अब यस्तै हो जिन्दगी।
लु यसो भए नि कुरा के भन्दाखेरि नि अब हाम्रो एलिसा चोङमा है
एलिसा चोङबाङ चङबाङ क्याक त मेरो सानो नै पर्छ।
चुङमाङ क्याक
त्यसो सक्यो।
चङबाङ क्याक त मेरो छिमेकी यहाँ यो वकिल एउटा चङबाङ क्याक छ।
एकदम
अनि छिमेकी त सानो पर्दैन।
होइन, एउटा भनेको मात्रै छिमेकी पनि एउटा चङबाङ क्याक छ।
मैले चाहिँ
चाहिँ छोरी पनि मऱ्यो, अहिले नाति छ।
सोध्नु नि।
लिम्बूको अहिले नयाँ नायिका
अनि हजुर त चर्चित गायक भन्ने पनि कुरा आयो, के हो?
उदीयमान नायिका
होइन, अलिअलि अहिले चाहिँ स्वर सिको भयो।
खतरा गायक अरे तपाईँ। उहाँ पत्रकारले सोध्दै हुनुहुन्छ,
ए गायिका कलाकार के के गरिन्थ्यो कि अब आइस बाइसमा, अहिले चाहिँ अब थाकियो।
भिडियो भ्लग पनि बनाउँदैछु। हजुर
त्यसले गर्दाखेरि अब केबा कोङमाहरूमा खेलिया छ,
उहाँले चिन्नु हुँदो रहेछ नि त। चिन्नु।
हजुर
अरू अरू भिजल के केहरू पनि खेलिया छ होइन। अब साथीहरूले यसो लिइदिनुहोस् न, खेलिदिनुहोस् न, यसो गरिदिनुहोस् न भनेपछि नै भन्नु मिलेन। अब उनले के एङ्गलबाट अब साथीभाइले अनुरोध गर्छ उनीहरूको कुरा। अब हजुरलाई एउटा एङ्गलबाट भन्नुभयो नि, उहाँ चाहिँ परिचय गराउनु भयो। अब यस्तो युवा युवतीहरूले चाहिँ हामीले अगाडि बढाउनु पर्छ क्या, त्यो चाहिँ हो क्या। अब हामी त एक्सपायर डेट भइगयो, तर भनेर मन मार्नु चाहिँ हुँदैन। कि फेरि हामी नि लिम्बूहरू नि होइन, सुकुम्बासी पनि हुँदैन नि।
लिम्बू कहिले पनि बुढो हुँदैन। अनि कहाँ हुन्छ त आफ्नो
यो त्यो खोलामा घर बनाउनुहोस् कि तपाईँको त्यही हो, कसैले उठाउनु मिल्दैन।
सही कुरा।
अनि यो लिम्बुवानको सेमीभूमि नागनागिनीको राजा हुन्।
अनि
हामी लुङबुङ सिङबुङ सासी हामी लिम्बूहरू कहिले सुकुम्बासी हुँदैन।
अनि कसले उठाउने? त्यही भएर तपाईँले अनि अघि भन्नुभयो नि त, अनि एक्सपायर भनेर भन्नुभयो नि त, अनि कहिले पनि हुँदैन।
लिम्बूहरू त कि पट्टान होइन, यसमा अलिक बुढो भइयो भनेको मात्रै, त्यो मन बुढो हुने होइन। यो अहिले सोल्टिनीहरूले चार पाँचजनाले तानिहाल्छ।
नौ बहिनी छ, नौ बहिनी।
नौ बहिनी।
तपाईँ के हेर्नुभएको रहेछ? यहाँ सिरियस गफ हुँदैछ। खोइ दिदी, तपाईँ नहाँस्ने।
वरिष्ठ फिल्म मेकर।
एकछिन एनजिजी यता परिचय पनि गरिराख्नुहोस् ल।
हजुर सर। ल हामी चाहिँ हाम्रो आदरणीय सरको ओपनिङमा छौँ। यसै गरी हाम्रो यहाँ हाम्रो सेलिब्रेटी, हाम्रो एक्ट्रेस भेटेको छ। नमस्ते। ठ्याक्कै हाम्रो सेलिब्रेटीसँग भेटेर हाम्रो सर आदरणीय सर हुनुहुन्छ यहाँ। सर हाई भनिदिनुहोस् है। एनजिटिभीमा हाम्रो आदरणीय सर हुनुहुन्छ, वरिष्ठ फिल्म मेकरज्यूहरूसँग, त्यसै गरी एक्ट्रेससँग हाम्रो वरिष्ठ डिरेक्टर यता पनि हुनुहुन्छ हाम्रो सर, सोल्टी टिभीका प्रोपाइटर सिइओ। अनि भर्खरै इभेन्ट सकेर रेस्टमा हुनुहुन्छ अहिले। हस्, hi Elisa ma'am, thank you.
चाहिँ हाम्रो
हजुरको बिग फ्यान है, बिग फ्यान, सरको पनि बिग फ्यान। अनि हाम्रो आदरणीय हाम्रो रेस्पेक्ट सर हुनुहुन्छ। हामी सानोदेखि नै हजुरलाई उहाँ त्यस जस्तो छ त्यस्तै देखिरहेको छौँ अहिलेसम्म। हामी दुबई।
गर्नु प्रेम मामा हिरो भएर खेलेको छ नि एउटा है, कि कसो छ होइन, प्रेम मामा खेलेको छ
हजुर, हाम्रो सर्जक आदरणीय एकदमै रेस्पेक्ट सरहरू यहाँ हुनुहुन्छ। हाम्रो सरलाई धेरै धेरै धन्यवाद आज। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद है।
बिहा गरेको पनि होइन कि
सर भर्खर आउनुभएको छ हाम्रो आदरणीय महासचिवज्यू, त्यसै गरी हाम्रो आदरणीय ल पछाडि हाम्रो एक्ट्रेस एलिसा म्याम देखिराख्नु भएको छ भने त्यसै गरी यता हाम्रो पुरा भिजन सरहरू यता हुनुहुन्छ, कोशी भिजन इन्टायर टिम हुनुहुन्छ।
30-25 वर्षको केटी
एकदम राम्रो एम्बियन्टमा चाहिँ आज हामी छौँ। यहाँ वरिष्ठ हाम्रो इन्डस्ट्रिजका व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय रेस्पेक्ट सर हुनुहुन्छ। देख्न सक्नुहुन्छ आदरणीय हाम्रो
आलु चाहिँ बनाउने मान्छेलाई माने है, होइन यहाँ ल्याइदिन्छ उनीहरूले आलु चाहिँ।
त्यसै गरी एक्ट्रेस हुनुहुन्छ।
हिजो क्या, हिजो हामी त्यहाँ सब छुट्यो पछाडि फेरि माथि गएर
बाबु त मजाले सुत्नु भएछ। ल हजुर त भ्लगमा आउनुभयो त होइन।
मैले बिहान गरेको मै आएको थिएँ।
।
हजुर। परिचय, चिनजान। ल, ठिक छ। हजुर। ए, लाग्नुभएको? हजुर भाइ, हाम्रो एलिसा। हजुर। हुन्छ, लाग्नुहुन्छ सर? हस्, हुन्छ सर, हस् सर। म यसो एउटा भ्लग बनाउँदैछु सर। एकदमै राम्रो। सर, हुन्छ।
ल ल साथीहरू, हामी चाहिँ फाइनल्ली निस्किसकेका छौँ। हाम्रो बाई बाई भन्ने बेला भयो। अब चाहिँ धरानमा हामी यति बेला। ल दाजुको घर चाहिँ यहाँ छ भने।
Please subscribe and like, comment.